Hello everyone, welcome back again on my YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई इङ्ग्लिस भर्ब लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ अथवा तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईहरुले भर्ब पनि हेर्नुपर्ने हुन्छ। र म भर्बको बारेमा थोरै पहिला बताउँछु, त्यसपछि हाम्रो कलेक्सन भर्बको कलेक्सनमा जान्छु। हाम्रो भर्ब चाहिँ मेनली 5 पार्टमा डिभिजन गरेको हुन्छ, verb 1, verb 2, verb 3, verb 4 र verb 5 है। र हाम्रो सबै भर्ब चाहिँ हाम्रो सबै टेन्समा युज हुन्छ। हाम्रो टेन्स पनि 3 पार्टमा डिभिजन भएको छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भनेको चाहिँ हाम्रो रिसेन्टली तत्कालै केही गरिरहेको छ भने त्यस्तो अवस्थामा हामीले प्रेजेन्ट टेन्स युज गर्छौँ। र पास्ट भनेको बितिसकेको कुरा र फ्युचर भनेको आउने आगामी दिनहरूमा हामीले बनाएको एक्सन प्लानहरूमा हामीले सेन्टेन्स क्रिएट गर्दाखेरि युज गर्नुपर्ने हुन्छ। र हाम्रो take, took, taken, taking, takes छ है। सबैभन्दा पहिला मैले एउटाको मात्र लेखाइदिएको छु र बाँकी चारवटाको चाहिँ म मुखले नै भन्नेछु है। ल सुरु गरौँ। टेक। र तपाईहरुले मैले पढाउँदाखेरि बुझ्नु भएको छैन अथवा तपाईहरु प्रोनाउन्सिएसनमा पनि कमजोर हुनुहुन्छ भने ख्याल गर्नुहोला। टेक भनेको चाहिँ लिनु भन्ने बुझिन्छ, लिनु, टेक। र हाम्रो टुक, टुक भनेको लियो, टुक भनेको चाहिँ लियो, हाम्रो पास्टमा युज गर्नुपर्ने हुन्छ। र टेकन भने नि लिएको थियो, टेकिङ भनेको लिँदैछ, ING form or verb 4, taking लिँदैछ, टेक्स भनेको लिन्छ। त्यसै गरी हाम्रो नेक्स्ट छ सी। सी भनेको हेर्नु अथवा देख्नु भन्ने बुझिन्छ। सी। स भनेको देखियो, सिन भनेको देखिएको थियो, सिङ भनेको देखिँदैछ अथवा हेर्दैछ, सिज भनेको हेर्छ अथवा देख्छ है। त्यसै गरी 56 नम्बरमा छ हाम्रो कम। कम भनेको आउनु, COME कम, CAME came भनेको आयो, केम भनेको नि आयो, भर्ब 3 मा सेम हुन्छ। र कमिङ भनेको आउँदैछ, कम्स भनेको आउँछ। वान्ट, WANT want भनेको चाहनु अथवा चाहन्छ, वान्टेड भनेको चाहिएको थियो, वान्टेड भनेको नि चाहिएको थियो, वान्टिङ भनेको चाहँदैछ, वान्ट्स भनेको चाहन्छ। लुक, लुक भनेको हेर्नु, हाम्रो भगवान लुक्ड, LOOKED, looked भनेको हेरियो, लुक्ड भनेको नि हेरिएको थियो, लुकिङ भनेको हेर्दैछ, लुक्स भनेको हेर्छ। र हाम्रो भर्ब 2 र भर्ब 3 मा के फरक हुन्छ भन्दाखेरि लुक्ड भनेको हेरिएको थियो, लुक्ड भनेको हेरेको थियो र लुक्ड भनेको हेरिएको आउँछ हाम्रो भर्ब 3 मा चाहिँ। हाम्रो युज हेरौँ नेक्स्ट। युज भनेको प्रयोग गर्नु, युज्ड भनेको प्रयोग गरेको थियो, युज्ड भनेको नि प्रयोग गरिएको थियो, युजिङ भनेको प्रयोग गर्दैछ। I am using Lenovo laptop to study English language. म चाहिँ लेनोभो ल्यापटप चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नको लागि प्रयोग गर्दैछु। र युजेज, युजेज भनेको प्रयोग गर्छ। फाइन्ड, FIND find भनेको भेट्टाउनु अथवा फेला पार्नु अथवा पत्ता लाउनु। फाउन्ड, फाउन्ड भनेको पत्ता लाग्यो, फाउन्ड भनेको पत्ता लगाएको थियो, फाइन्डिङ भनेको पत्ता लगाउँदैछ, फाइन्ड्स भनेको पत्ता लगाउँछ। गिभ, GIB give भनेको दिनु, गेभ, JAV gave भनेको दिएको थियो, गिभन भनेको नि दिएको थियो, गिभिङ भनेको दिँदैछ, गिभ्स भनेको दिन्छ। टेल, टेल भनेको बताउनु, टोल्ड भनेको बताएको थियो, टोल्ड बताएको थियो, टेलिङ बताउँदैछ, टेल्स बताउँछ। वर्क, वर्क भनेको काम गर्नु अथवा काम गर्छ, वर्कड भनेको काम गरिएको थियो, वर्कड भनेको नि काम गरिएको थियो, वर्किङ भनेको काम गर्दैछ, वर्क्स भनेको काम गर्छ। ट्राई, ट्राई भनेको प्रयास गर्न, गर्छ अथवा गर्न। ट्राइड भनेको प्रयास गरिएको थियो, ट्राइड भनेको नि प्रयास गरिएको थियो। ट्राइङ भनेको प्रयास गर्दैछ। I am trying to speaking English, म इङ्ग्लिस बोल्न चाहिँ प्रयास गर्दैछु भन्न खोजेको। ट्राइज भनेको प्रयास गर्छ। आक्स, आक्स भनेको सोध्नु, आक्स्ड भनेको सोध्यो, आक्स्ड भनेको सोधिएको थियो। आस्किङ भनेको सोध्दैछ। I am asking question for student, सोध्दैछ। आक्स भनेको सोध्छ। निड भनेको आवश्यकता, निडेड भनेको आवश्यकता थियो, निडेड भनेको नि आवश्यकता थियो, निडिङ भनेको आवश्यकता भइरहेको छ, निड्स भनेको आवश्यकता छ। फिल, फिल भनेको महसुस गर्नु, फिल्ड भनेको नि महसुस गर्नु, फिल्ड भनेको नि महसुस गर्नु, सरी महसुस गरेको थियो। फिलिङ भनेको महसुस गर्दैछ, फिल्स भनेको महसुस गर्छ। लिभ भनेको छोड्नु, लिभड छोड्यो, लिभड छोडेको थियो, लिभिङ छोड्दैछ, लिभ्स छोड्छ। पुट राख्नु, पुट राख्नु, पुट राख्नु, सरी पुट राख्नु, पुट राख्यो, पुट राखिएको थियो, पुटिङ राख्दैछ, पुट्स राख्छ। हाम्रो भर्ब पनि टु टाइप्सको भर्ब हुन्छ, एउटा रेगुलर भर्ब हुन्छ र एउटा इरेगुलर भर्ब हुन्छ। रेगुलर भर्ब भनेको चाहिँ भर्ब 2 र भर्ब 3 सेम छ भने त्यसलाई रेगुलर भर्ब भन्छ र इरेगुलर भर्ब भनेको चाहिँ भर्ब 2 र भर्ब 3 फरक हुन्छ भने त्यस्तोलाई इरेगुलर भर्ब भनिन्छ। यहाँ हेरौँ, यो हाम्रो गिभ, गिभको हाम्रो भर्ब 2 गेभ छ, भर्ब 3 गिभन छ। यो भनेको हाम्रो भर्ब 2 र भर्ब 3 फरक छ भने यसलाई इरेगुलर भर्ब भनिन्छ। र रेगुलर भर्ब भनेको भर्ब 2 मा नि टोल्ड छ र भर्ब 3 मा नि टोल्ड छ भने it is regular verb है। त्यसै गरी हाम्रो 17 नम्बरमा छ किप राख्नु, किप्ड राख्यो, किप्ड राखेको थियो, किपिङ राख्दैछ, किप्स राख्छ। सिम देखिन्छ, सिम्ड देखिएको थियो, सिम्ड देखिएको थियो, सिमिङ देखिँदैछ, सिम्स देखिन्छ। हेल्प भनेको सहयोग गर्नु अथवा गर्नु अथवा सहयोग गर्छ, हेल्प सहयोग गरेको थियो, हेल्प सहयोग गरिएको थियो, हेल्पिङ सहयोग गर्दैछ, हेल्प्स सहयोग गर्छ अथवा मद्दत गर्छ। टक, टक भनेको चाहिँ बोल्नु अथवा कुरा गर्नु, टक्ड भनेको नि कुरा गरेको थियो, टक्ड कुरा गरेको थियो अथवा बोलेको थियो, टकिङ कुरा गर्दैछ, टक्स कुरा गर्छ। टर्न भनेको घुमाउनु, टर्न्ड घुमाएको थियो, टर्न्ड घुमाएको थियो, टर्निङ घुमाउँदैछ, टर्न्स घुमाउँछ। स्टार्ट सुरु गर्नु अथवा सुरु गर्छ, स्टार्टेड सुरु गरेको थियो, स्टार्टेड सुरु गरेको थियो, स्टार्टिङ सुरु गर्दैछ, स्टार्टिङ सुरु गर्छ। सो, सो भनेको देखाउनु, सोड देखाएको थियो, सोड देखाएको थियो, सोइङ देखाउँदैछ, सोज देखाउँछ। Here, here भनेको सुन्नु, हियर्ड, हियर्ड भनेको सुनिएको थियो, हियर्ड भनेको नि सुनिएको थियो, हियरिङ सुन्दैछ, हियर्स सुन्छ। प्ले खेल्नु, प्लेड खेलेको थियो, प्लेड खेलेको थियो, प्लेइङ खेल्दैछ, प्लेज खेल्छ। रन भनेको दौडाउनु अथवा कुद्नु, ऱ्यान दौडाउनु, दौडिएको थियो, ऱ्यान दौडिएको थियो, रनिङ दौडाउँदैछ, रन्स दौडाउँछ। हाम्रो 80 नम्बरको हेरौँ अब। हाम्रो 80 नम्बरको छ मुभ, मुभ भनेको चल्नु, मुभड चलेको थियो, मुभड चलेको थियो।
मुभिङ चल्दैछ, मुभ्स चल्छ। बिलिभ विश्वास गर्नु अथवा गर्छ, बिलिभड विश्वास गरेको थियो, बिलिभड विश्वास गरेको थियो। बिलिभिङ विश्वास गर्दैछु, बिलिभ्स विश्वास गर्छ। होल्ड भनेको समात्नु अथवा केही बेर चाहिँ त्यसलाई रोकेर राख्नु। होल्ड केही बेर रोकेर राख्छ, होल्डेड केही बेर रोकेर राखेको थियो, होल्डेड केही बेर रोकेर राखिएको थियो, होल्डिङ केही बेर समात्दैछ अथवा राख्दैछ, होल्ड्स केही बेर समातेर राख्छ। ह्यापन हुन्छ, ह्यापन्ड भयो, ह्यापन्ड भयो, ह्यापनिङ हुँदैछ, ह्यापन्स हुन्छ। राइट, राइट भनेको लेख्नुहोस् अथवा लेख्छ, रोट लेखेको थियो, रिटन लेखिएको थियो, राइटिङ लेख्दैछ, राइट्स लेख्छ। हाम्रो यो पनि के हो भन्दाखेरि इरेगुलर भर्ब। किन इरेगुलर भर्ब भयो भन्दाखेरि भर्ब टूमा हाम्रो रोट छ र भर्ब थ्रीमा रिटन छ। हाम्रो भर्ब टू र भर्ब थ्री सेम भएको चाहिँ रेगुलर भर्ब र भर्ब टू र भर्ब थ्री सेम अथवा सिमिलर छैन भने that is irregular verb. Okay, त्यही भएर तपाईहरुले रेगुलर भर्ब भन्दाखेरि इरेगुलर भर्बहरू चाहिँ खोजेर पढ्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ है। त्यसै गरी हाम्रो 85 मा छ प्रोभाइड। प्रोभाइड भनेको प्रदान गर्छ। प्रोभाइडेड प्रदान गरिएको थियो, प्रोभाइडेड प्रदान गरिएको थियो, प्रोभाइडिङ प्रदान गर्दैछ, प्रोभाइड्स प्रदान गर्छ। सिट बस्नु, सिट बस्यो, सिट बस्यो, सिटिङ बस्दैछ, सिट्स बस्छ। स्ट्यान्ड, स्ट्यान्ड भनेको हाम्रो भर्ब 1 खडा हुनु अथवा उभिनु। स्ट्यान्डेड, स्ट्यान्डेड भनेको खडा भएको थियो, स्ट्यान्डेड खडा भएको थियो। स्ट्यान्डिङ खडा हुँदैछ, स्ट्यान्ड्स खडा हुन्छ। लुज, लुज भनेको हराउनु, लस्ट हरायो, लस्ट हराएको थियो, both are verb 2 and verb 3 हराएको थियो। लुजिङ हराउँदैछ, लस लुजेस हराउँछ। पे भनेको भुक्तानी गर्नु अथवा तिर्नु, पेड तिरिएको थियो, पेड तिरिएको थियो, पेइङ तिर्दैछ, पेज भुक्तानी गर्छ। 90 नम्बरको हेरौँ, हाम्रो लास्ट छ आजको भिडियोमा र बाँकी म तपाईहरुलाई अर्को भिडियोमा फेरि लिएर आउनेछु पार्ट 4 मा, जुन हाम्रो भर्बहरू। लर्न सिक्छ, लर्न्ड सिकिएको थियो, लर्न्ड सिकिएको थियो, लर्निङ सिक्दैछ, लर्न्स सिक्छ। र म यो लास्ट 90 नम्बरको चाहिँ म हजुरहरूलाई सेन्टेन्स बनाएर देखाउनेछु। र यदि तपाईहरु यो भर्ब कण्ठ भयो भने हजुरहरूले प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटा टेन्सबाट चाहिँ सेन्टेन्सहरू क्रिएट गर्न ट्राई गर्नुहोला। यदि तपाईहरुलाई टेन्स पनि थाहा छैन भने मेरो अगाडिको भिडियोहरूमा मैले टेन्सको भिडियो हालेको छु र त्यहाँबाट पनि तपाईहरुले टेन्स सिक्नुभयो भने हजुरहरूले यो जुन हाम्रो भर्ब युज गरेर चाहिँ हजुरहरूले सेन्टेन्स क्रिएट गर्न सक्नुहुनेछ। लर्न हेरौँ, अब हाम्रो he learns English language, ऊ अङ्ग्रेजी भाषा सिक्छ। He learns, learns, learn लिँदैन, हाम्रो भर्ब 5 लिन्छ। हिले के लिन्छ भन्दाखेरि जहिले नि एस फर्म लिन्छ है, भनेको singular subject takes plural verbs है, र plural verb takes singular verb है। त्यति पनि तपाईहरुलाई त्यो पनि थाहा छैन भने त्यो मेरो अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुनेछ। र learned, he learned English language, उसले अङ्ग्रेजी भाषा सिकेको थियो। He learned English language, सिकेको थियो पास्टमा, हाम्रो भर्ब 2 भनेको हाम्रो पास्ट हो नि त, त्यही भएर he learned English language, उसले अङ्ग्रेजी भाषा सिकेको थियो। Learning, he is learning English language, ऊ चाहिँ के त अङ्ग्रेजी भाषा सिक्दैछ। के त छोडेको छैन, कन्टिन्यू भइरहेको छ। He is learning English language. ऊ चाहिँ अङ्ग्रेजी भाषा सिक्दैछ। यसरी तपाईहरुले सबै भर्बहरू युज गरेर तीनवटै टेन्समा तपाईहरुले सेन्टेन्सहरू क्रिएट गर्नुभयो भने चाहिँ हजुरहरूले इङ्ग्लिस चाहिँ छिटै सिक्नु सक्नुहुनेछ भन्ने म विश्वास गर्छु। र यदि तपाईहरुलाई मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब, लाइक, सेयर र तपाईहरुले कहाँ बुझ्नु भएको छैन र कस्तो खालको तपाईहरुलाई इङ्ग्लिसको क्लास चाहिएको छ त्यो पनि तपाईहरुले कमेन्ट गर्नुभयो भने मैले तपाईहरुलाई त्यस्तो भिडियो पनि बनाउन सजिलो हुनेछ। र तपाईहरुलाई काहीँ कन्फ्युजन भयो भने मैले तपाईहरुलाई फेरि त्यस्तै सर्ट भिडियो ल्याएर हजुरहरूलाई बुझाउन पनि सक्छु। त्यही भएर हजुरहरूले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।